फेरिएको धुर्मुसको जीवनशैली, दर्शक हँसाउँदै हिँड्ने धुर्मुस आफै रुँदै हिँड्नु पर्यो।
धुर्मुस यानि कि सीताराम कटेलको आँखाबाट बगेको यो आँसुले पक्कै न पक्कै नेपाली जनतालाई सराप्ने छ के।
दर्शकबिन, नेपाली समाजले कसैलाई क्षणभरमै महामानव र क्षणभरमै राक्षस बनाइदिन्छ भन्ने ज्वलन्त उदाहरण बनेका छन् चर्चित हास्य कलाकार धुर्मुस र सुन्तली। देश विदेशमा प्रोग्राम पाएकै थिए। नेपाल अधिराज्यभर हुने महोत्सवहरूमा पनि उनीहरूको बाक्लो उपस्थिति हुन्थ्यो। खान लाउन चलेकै थियो, परिवार पाल्न पुगेको थियो, गाडी चढेका थिए, घुमेका थिए, जीवनमा ऐश आराम सबै गरेका थिए। जब 2072 सालको भूकम्प गयो, देश छेदविच्छेद भयो, केही गरौँ भन्ने भावना उनीहरूमा पलायो। फलस्वरूप चन्दा सङ्कलन गरेरै मुसहर बस्ती बनाए, दुःख आपतमा परेका नेपालीहरूलाई सहयोग गरे। त्यो बेलासम्म उनीहरू भगवान नै थिए, सबैले उनीहरूलाई राम्रै मान्थे। यति नै बेला देशमा क्रिकेटको माहौल छायो, नेपालले विश्वकप खेल्यो, पारस खड्का, शरद भेस्वाकर जस्ता चर्चित खेलाडीहरू देश विदेशमा चिनिए र उनीहरूको मनमा एउटा रङ्गशाला बनाउने जोस चढ्यो। नेपालीहरूको साथ र सहयोगले मुसहर बस्ती बनाएका धुर्मुस सुन्तलीले चन्दा सङ्कलन गरेरै रङ्गशाला बनाउन सकिन्छ भन्ने सपना देखे। सो सपना साकार बनाउन तत्कालीन राज्य सत्ताले पनि उक्सायो। केपी ओली नेतृत्वको सरकार थियो। केपी ओली स्वयं गएर कार्यक्रम गरेर रङ्गशाला शुभारम्भ गरे। लगत्तै संसारलाई कोरोना भाइरसले अर्थात् कोभिडले थचक्कै उठ्नै नसक्ने गरी बसायो। यसको असर धुर्मुस सुन्तलीले सुरुवात गरेको रङ्गशालामा पनि देखियो। उधारै भए पनि काम गर्ने हेतुले धुर्मुस सुन्तलीले विभिन्न व्यक्तिहरूसँग उधारोमै सामान झारेर भए पनि कामको सुरुवात गरे। तर सोचे जस्तो चन्दा सङ्कलन नभएपछि दिन दुई गुणा रात चौगुना रङ्गशाला निर्माणको काममा ऋण बढ्दै गयो।
57 करोड 92 लाख खर्च भनिएको छ, हो त्यही हो वास्तविक खर्च। 18 करोड 43 लाख तिर्नुपर्ने हो, उधारो हो, त्यही हो तिर्नुपर्ने हिसाब। 39 करोड 80 लाख नगद जिन्सी गरेर रकम सङ्कलन गरेका हौँ हामीले।
सोही समयबाट सुरु गरियो गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालामा घटिया राजनीति। सोही समयबाट धुर्मुस सुन्तलीलाई राक्षसीकरण गर्न पनि सुरुवात गरियो।
धुर्मुस सुन्तलीले जेल हाल्नुपर्छ।
हाल्नुपर्छ। उनीहरूले त देशैलाई आजसम्म कुनै पनि 1200वटा ठुला उद्योग नष्ट हुनुभन्दा त्यो ठुलो हो के।
नाथे के कार्यक्रम से टेलिफिल्म टेलिसिरियल गर्ने धुर्मुसले स्टेडियम खोल्छ भनेर म पत्याउनु?
त्यसै पनि चितवन र भरतपुर राजनीतिको केन्द्र हो। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र रेणु दाहालको इलाकामा रङ्गशाला बन्ने भएपछि बिस्तारै एमाले, काङ्ग्रेस र राजावादीहरूले रङ्गशालालाई राजनीति रङ दिन थाले। एकातर्फ कोरोनाले थलिएको अर्थतन्त्र, अर्कोतर्फ घटिया राजनीतिले धुर्मुस सुन्तलीले सुरुवात गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला राजनीति गर्ने थलो बन्न पुग्यो। सामाजिक सञ्जालबाट रातारात भगवान बनेका धुर्मुस सुन्तलीलाई तीव्र राजनीतिक आक्रमण हुन थाल्यो। एक दिन दुई दिन गर्दा गर्दै धुर्मुस सुन्तलीलाई राक्षसीकरण गरियो। धुर्मुस सुन्तलीले भ्रष्टाचार गरेको आरोप लगाइयो। उनीहरूले रङ्गशालाका लागि उठाएको पैसामा मोजमस्ती गरेको आरोप लगाइयो। आज त्यही रङ्गशाला निर्माणको आर्थिक बोझले गर्दा धुर्मुस थलिएका छन्। शरीर बिरामी परेको छ, आत्माभरि पीडा छ। त्यसैमाथि नेपाली समाजले हेलाको दृष्टिले हेरिरहेको छ। यदि धुर्मुस सुन्तलीले देश बनाउने सङ्कल्प नगरी आफ्नो जीवन मात्र बनाउने सङ्कल्प गरेको भए आज मदनकृष्ण श्रेष्ठ र हरिवंश आचार्य भन्दा पनि चर्चित कलाकार बनिसक्थे। उनीहरूको जीवनमा धेरै सुधार आइसक्थ्यो। देश बनाउने दृढ इच्छा शक्ति र नाम कमाउने सानो लोभले गर्दा आज धुर्मुस सुन्तली जीवनकै सबैभन्दा कठिन मोडमा छन्। एकातर्फ भ्रष्टाचार गरेको आरोप लागेको छ भने अर्कोतर्फ रङ्गशाला बनाउँदा उधारोमा झारिएको सामानका साहुहरूले रात दिन टोकसो गरिरहेका छन्। जसोतसो कुरा मिलाएर राज्यको तर्फबाट 18 करोड रुपियाँ उधारो तिर्ने सहमति भयो। केन्द्र सरकारले बजेट पनि विनियोजन गर्यो, तर सोही बजेटमा भरतपुर महानगरले घटिया राजनीति गर्दा आज धुर्मुस रुँदै हिँड्नु परेको छ।
चितवन स्थित गौतम बुद्ध क्रिकेट रङ्गशालाको सृजित सम्पत्ति खरिद गर्न सशर्त अनुदानको व्यवस्था गरेको छु।
पुर्याइएको छ, किनभने म सहनशील मान्छे हो, सहेँ। भरतपुरको बारेमा नराम्रो नभनौँ भन्ने थियो। भरतपुर भनेको भरतपुरवासीहरूसँग मेरो कुनै दुःख छैन। महानगरपालिकासँग सम्झौता थियो, त्यसरी नै मलाई बिदाबारी गरिएला भन्ने थियो। तर मैले 5 वर्ष आएर अझै पनि केही सोल्युसन देखिनँ। त्यो भएर भोलि फेरि पनि भेटौँला हजुरहरूसँग कुनै मोडमा, तर कार्यालयमा चाहिँ मेरो अन्तिम हुन्छ।
तर देश बनाउने हुटहुटीले समाजसेवामा होमिएका धुर्मुस न त नाम कमाउन सके न त स्वस्थ नै रहन सके। यति बेला धुर्मुस सिकिस्त बिरामी परेका छन्। उनको शारीरिक हावभाव र उनको शरीरको बनोट पुरै बिग्रिएको छ। अनुहारमा निनाउरोपन छाएको छ। कुनै समय सधैँ हँसिलो देखिने धुर्मुसको जीवनशैली यति बेला अन्धकारमय बनेको छ। यो सबै नेपाली समाजको then हो। नेपाली समाजले कसैलाई क्षणभरमै राक्षस र क्षणभरमै महामानव बनाइदिन्छ, जसको शिकार धुर्मुस सुन्तली पनि बनेका छन्।